नेपालमा जब जब भ्रष्टाचारका ठूला काण्ड छानबिनको कुरा उठ्छ तब शीर्ष नेताहरु नै लोकतन्त्र खतरामा पर्यो भन्न थाल्छन्। राजनीतिक नेतृत्वले यसलाई राजनीतिक दाउपेचको विषय बनाएको छ, जबकि राजनीतिमा सबैभन्दा ठूलो प्रश्न नैतिकताको हुन्छ। भ्रष्टाचारका ठूला काण्ड एकले अर्कोलाई तर्साउने र खुइल्याउने विषय बनेको छ। छानबिन नगर्ने प्रवृत्ति हाबी हुँदा कतिपय फाइल वर्षौंदेखि तामेलीमा छन्। ठूला काण्डको फाइल खोल्ने विषयमा प्रधानमन्त्री भइसकेका व्यक्तिहरू बसेरै छलफल गर्नुपर्ने सम्म भन्न थालिएको छ। कतै सबैजसो नेताहरू आफू मुछिने र तानिने डरमा त छैनन्? राज्यका निकायहरूले स्वतन्त्र रूपमा अनुसन्धान अघि बढाउनुपर्ने विषय संसदीय समितिहरूमा यसरी हुने छलफलले कस्तो असर पार्छ? के यसरी सुशासनयुक्त शासन पद्धति स्थापित होला त? यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक एवं सुशासन विज्ञ दीपेश घिमिरे। स्वागत छ कार्यक्रममा।
हस्, धेरै धन्यवाद यहाँलाई, एकदम ठिक छु।
सन्चै हुनुहुन्छ? कुनै कुनै शब्दको प्रयोगले त्यो शब्दलाई यति हलुका बनाउँदो रहेछ कि जस्तो हामी प्रजातन्त्र भन्यौँ त्यो भएन, अर्को नाम फेरौँ भन्यौँ, लोकतन्त्र भन्यौँ, त्यस्तो हुँदै हुँदै अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म भन्ने स्थितिमा आइपुग्यौँ।
निश्चय नै।
सुशासन भन्ने बित्तिकै पनि हाम्रो दिमागमा एउटा चित्र बन्छ, एउटा ओझ बोकेको शब्द। अहिले नेताहरूले सुशासनको कुरा गर्दाखेरि नागरिक हाँस्ने अवस्था बनेको छ।
निश्चय नै।
यहाँसम्म यो अवस्था कसरी आइपुग्यो?
वास्तवमा हामीले यहाँले भन्नुभयो जस्तै हरेक शब्दहरूको एउटा अर्थ हुन्छ, एउटा विशिष्ट अर्थ बोकेर मात्रै त्यो शब्द निर्माण भएको हुन्छ। कुनै बेलामा हामी नयाँ नेपाल भन्ने बित्तिकै होइन जुन दिमागमा आउँथ्यो, अहिले नयाँ नेपाल भनेको एक दुईवटा केही संस्थाको नाम बाहेक अरू केही पनि बाँकी छैन भनिसकेपछि यो संस्थाहरूको के अरे यो शब्दहरूको ओज र गरिमा भनेको त्यससँग सम्बन्धित भएर गर्नुपर्ने हाम्रो दायित्व, जिम्मेवारी र काम पुरा गर्दा हामीले कसरी गरिरहेका छौँ भन्ने कुरासँग जोडिन्छ।
हजुर, काम
सुशासन भन्ने शब्द वा असल शासन भन्ने शब्द त्यही किसिमको एउटा महत्त्वपूर्ण अर्थ बोकेको शब्द हो, जसले त्यो खालको शासन व्यवस्था जहाँ चाहिँ पारदर्शिताको अभाव नहोस्, जहाँ चाहिँ हरेक व्यक्ति आफ्नो जिम्मेवारी अनुसारको जवाफदेहिता निर्माण वहन गरोस्, अर्को भनेको चाहिँ कानुनको शासनको कार्यान्वयन होस्, शासन पद्धति र प्रणालीमा चाहिँ नागरिकको संलग्नता र सहभागिताको सुनिश्चितता होस् लगायतका धेरै यावत सवालहरू छन् जुन त्यो सुशासन भन्ने शब्दले बोकेको हुन्छ। तर पछिल्लो समय हामीले जुन हाम्रो खास गरी राजनीतिक नेतृत्व र अरू नेतृत्वबाट पनि जुन किसिमका अभ्यासहरू र गतिविधिहरू सुशासनको नाममा हुँदै आइरहेका छन्, यसले चाहिँ यो शब्द पनि दिग्भ्रमित हुन पुगेको छ जस्तो लाग्छ। त्यो शब्दको गरिमा र महत्त्व पनि बिस्तारै घट्दै गइरहेको हो कि भन्ने जस्तो चाहिँ लाग्छ यहाँले भन्नुभयो जस्तै।
हामी भन्छौँ आफ्नो एउटा पुस्ता अथवा एउटा सन्ततिलाई सुधार्यो भने पुस्तौँ पुस्ता सुध्रिन्छ, राम्रो हुन्छ भन्छौँ। देशका सन्दर्भमा पनि त्यो लागू हुन्छ।
निश्चय नै हो।
कसरी सुधार्ने? यहाँसम्म आइपुगेको अवस्थालाई चाहिँ कसरी सुधार उन्मुख बनाउने?
वास्तवमा सबैभन्दा पहिलो कुरा चाहिँ हामी कहाँबाट बिग्रियौँ र कसरी बिग्रिरहेका छौँ भन्ने कुरा पहिला राम्रोसँग अध्ययन गर्न सक्यौँ र त्यसलाई चाहिँ पर्गेल्न सक्यौँ भने मात्रै हामी कसरी सुधार्ने र कुन कुराले सुध्रिन सक्छौँ भन्ने कुरा चाहिँ निर्धारण गर्छ।
हजुर, कहाँबाट बिग्रियो? हामी कहाँबाट बिग्रियो?
त्यसलाई म एउटा उदाहरणबाट बुझाउने प्रयास गर्छु र म फेरि अर्को प्रश्नमा आउँछु। जस्तो हामी बिरामी भएर अस्पताल गयौँ भनेदेखि त्यहाँ विभिन्न लोजिस्टहरू हुनुहुन्छ होइन, हामी धेरै त्यो भनौँ न त्यो लोजिस्टहरूकोमा पुगिसकेपछि हामीलाई थाहा हुन्छ कि अन्तिममा पेट दुख्नुको कारण एकदम सामान्य छ, 2 रुपियाँको 10 रुपियाँको कुनै औषधिले मेडिसिनले चाहिँ ठिक गर्छ।
हजुर,
तर हाम्रो ठुलो खर्च चाहिँ त्यो पत्ता लगाउनको लागि के समस्या भनेर पत्ता लगाउनको लागि धेरै समय चाहिँ हामीले त्यसमा खर्च गर्छौँ। त्यस्तै अहिले हामीले हेर्छौँ भनेदेखि चाहिँ देशमा सुशासन र भ्रष्टाचार जुन बढिरहेको, सुशासन नभएर भ्रष्टाचार जुन बढिरहेको छ, यसलाई चाहिँ मिहिन रूपमा अध्ययन गर्नुपर्नेछ। जस्तो तपाईँले हेर्नुभयो भने 1967देखि 1998सम्म इन्डोनेसियामा सुहार्तोले शासन गरे, तर त्यति अब संसारको सबैभन्दा धेरै भ्रष्ट लिडर भन्यो भने अहिले एक नम्बरमा तिनै सुहार्तोको नाम चाहिँ हामीले गुगल गऱ्यौँ भने नि भेट्छौँ र धेरै लिटरेचरमा भेटिन्छ। तर 1998बाट 2004 करिब 6 वर्षको अवधिमा इन्डोनेसियाले चमत्कारिक विकास गर्यो, चमत्कारिक भनौँ न आफूलाई परिवर्तन गर्यो। अहिले त्यति ठुलो भ्रष्टाचार भएको देश हो भनेर हामी इन्डोनेसियालाई लिँदैनौँ एसियामा हेऱ्यौँ भने। यसको सुरुवात कहाँबाट भयो भन्यो भने सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के देखिन्छ, तपाईँले त्यसको लिटरेचरहरू, त्यसको अध्ययनहरू, अनुसन्धानको निष्कर्ष हेर्नुहुन्छ भने राजनीतिक इच्छा शक्ति। तपाईँले 1960 पछि जुन किसिमले छिटो द्रुत गतिमा विकास भयो सिङ्गापुर, त्यसको पछाडिको एउटा कारण हेर्नुहुन्छ भने सुशासन वा भ्रष्टाचार नियन्त्रण वा भ्रष्टाचार विरुद्ध राज्य निर्मम रूपमा चाहिँ प्रस्तुत हुनु। 1960को दशकमा तपाईँले हेर्नुहुन्छ भने एउटा हन्टिङटनले एउटा किताब लेख्नु भएको छ, Political Order in Changing Society भन्ने, जहाँ उहाँले मोडर्नाइजेसन र करप्सनको एकदमै नजिकको सम्बन्ध हुन्छ, जति मोडर्नाइज हुँदै जान्छ समाज त्यति भ्रष्टाचार बढ्दै जान्छ भन्ने उहाँको थेसिस छ। तर 1970मा आउँदाखेरि तपाईँले मिडिल इस्टका देशहरू हेर्नुहुन्छ भनेदेखि भ्रष्टाचार नियन्त्रण गरेर उनीहरूले आफ्नो देशलाई प्रोग्रेस गरे। अघि मैले उदाहरण दिएँ जस्तो सिङ्गापुर। त्यही भएर एउटा के देखिन्छ भने हाम्रो यतिखेरको समस्या
भनेको हाम्रो सन्दर्भमा चाहिँ रोग पहिचान भइसकेको छ भन्न मिल्छ, तर औषधिको मात्रा मिलिरहेको छैन।
हाम्रोमा अझै पनि रोग पहिचान हुन सकेको छैन। त्यो किन सकेको छैन? एउटा सानो उदाहरण दिन्छु म। 2081 कार्तिक 12 गते जस्तो लाग्छ मलाई, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तज्यूलाई संसदको राज्य व्यवस्था सुशासन समितिले बोलाएर एउटा प्रश्न सोध्नुभयो सांसदज्यूले, कुनै एउटा अमुक पार्टीले लिन लागेको जग्गा यो भ्रष्टाचार हो कि होइन जवाफ दिनु पर्यो, होइन? त्यही प्रश्नलाई तपाईँले हेर्नुहुन्छ भने हामीले खासमा नेपालमा भ्रष्टाचारको बारेमा राम्रोसँग डायग्नोसिस गर्न सकेका छैनौँ। सांसदले कुनै एउटा संवैधानिक निकायको प्रमुखलाई जो उहाँहरूले बनाइदिएको कानुन कार्यान्वयन गर्नुहुन्छ उहाँलाई प्रश्न गर्दै हुनुहुन्छ, आफ्नो आफ्नो अधिकार आफ्नो जिम्मेवारी बारेमा उहाँ बेमुख जानकार हुनुहुन्न। उहाँले त्यो स्वयं प्रधानमन्त्रीज्यूलाई बोलाएर अकाउन्टेबल बनाउन सक्ने संसदको त्यो जुन मर्यादा, जुन गरिमा छ, जुन जिम्मेवारी छ चेक एन्ड ब्यालेन्सको, उहाँहरू त्यसमै अस्पष्ट हुनुहुन्छ भने हामीले राम्रोसँग कहाँनिर समस्या छ भनेर अहिले पनि डायग्नोसिस गर्न सकेका छैनौँ कि भन्ने लाग्छ।
संसदीय समितिमै पनि पार्टीका शीर्ष नेताहरूले अहिले के भन्न थाल्नु भएको छ भने भ्रष्टाचारका कुन कुन फाइल खोल्ने हो, कुन कुन ठुला काण्डमा छानबिन गर्ने हो, पूर्व प्रधानमन्त्रीहरू बस्नुहोस्, छलफल गर्नुहोस्। यो कति डरलाग्दो छ, यो कति घातक विषय हो।
यो असाध्यै घातक कुरा हो र सुशासनको दृष्टिकोणले र यो हामीले अहिले जुन किसिमको परिकल्पना गरिरहेको छौँ सुशासन स्थापनाको वा भ्रष्टाचार नियन्त्रणको, त्यसलाई चाहिँ यसले एकदमै धेरै असर पार्छ। किनकि कुनै पनि सरकारसँग त्यो अधिकार छैन अहिलेको एक्जिस्टिङ कानुनमा जसले सरकारले फाइल खोलोस्। यो फाइल खोल्ने वा नखोल्ने भन्ने कुराको जिम्मेवारी त्यो नितान्त एउटा संवैधानिक आयोग जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग जोडिन्छ, त्यो जुन अभिव्यक्ति आयो त्यो अभिव्यक्तिले एउटा के प्रष्ट रूपमा देखिन्छ भनेदेखि जुन संवैधानिक स्वतन्त्र स्वायत्त एउटा संवैधानिक निकाय छ, कतै त्यो संवैधानिक निकायलाई तिनै पूर्व प्रधानमन्त्री वा तिनै पूर्व प्रधानमन्त्रीले नेतृत्व गरेको पार्टीले कन्ट्रोल त गरिरहेको छैन भन्ने किसिमको एउटा बुझाइ विकास हुन्छ। त्यही भएर मैले अघि भनिरहेको कि सम्पत्ति शुद्धिकरणको कुरा प्रधानमन्त्रीसँग जोडिन्छ होला, होइन, यी मुद्दा, तर भ्रष्टाचारको
त्यो त नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाबाटै त्यो अभिव्यक्ति आउनु उहाँलाई थाहा छैन यो विषय? थाहा छ होला नि, राम्रो छ।
थाहा छैन भन्ने त मलाई लाग्दैन। थाहा छैन भन्ने कुरा होइन, थाहा छैन भन्ने त्यो तहको नेतृत्वलाई थाहा नभएर यो कुरा होइन। उहाँ स्वयं त्यो संविधान बनाउने प्रक्रियामा सहभागी हुनुहुन्थ्यो भनेपछि उहाँलाई थाहा नभएर होइन कि हाम्रो वास्तविकता चाहिँ के देखिन्छ भने हामी सुशासन स्थापनाको लागि, भ्रष्टाचार नियन्त्रणको लागि अहिले पनि हामी चाहिँ यो नेपालको राजनीतिको अर्को एउटा महत्त्वपूर्ण र डरलाग्दो कुरा के भने नेपालको राजनीतिमा तपाईँ प्रतिपक्ष देखिन्न, होइन, सबै सत्तापक्ष हो। त्यो जस्तो उदाहरणको लागि यहाँ सबै कुरा मिलीभगतमा हुन्छ। नेपालका भ्रष्टाचार भनेको तपाईँले इतिहास पल्टाएर हेर्नुहुन्छ भने यो एउटा क्रमाङ्गत योजना भन्ने एउटा शब्द छ, प्रत्येक वर्ष एड गर्दै जाने, होइन।
तपाईँले संवैधानिक आयोगको कुरा गर्नुभयो, जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, जति पनि संवैधानिक आयोगहरू छन् उनीहरू त निष्पक्ष भएर कामै गर्न पाएका छैनन् नि। हामीले त त्यसमा पनि राजनीतिक दल यति हाबी बनाइदियौँ, राजनीतिक नेतृत्व यति हाबी भयो कि हामीले त तिनलाई स्वतन्त्र हुनै दिएनौँ नि।
त्यसको पछाडिको एउटा कारण छ, जुन संवैधानिक परिषदले त्यो नियुक्ति गर्ने हो त्यो संवैधानिक परिषदमा चाहिँ तपाईँले हेर्नुहुन्छ भने 6 जना सदस्य हुनुहुन्छ, त्यसको संयोजक सहित र त्यसमा चाहिँ त्यसको अध्यक्ष सहित, र त्यसमा 5 जना राजनीतिक दलका नेता मात्रै हुनुहुन्छ, एकजना अपवाद हाम्रो प्रधान न्यायाधीश बाहेक।
प्रधान न्यायाधीश
भनिसकेपछि त्यसले के अर्थ राखिरहेछ, त्यसले के के गरिरहेको छ भने अघि तपाईँले उठाउनु भएको प्रश्न जस्तै ती संवैधानिक आयोगहरूलाई स्वतन्त्र रूपमा काम गर्नबाट केही न केही रूपमा विमुख गरिएको छ।
कतै पढाएको थिएँ मैले सामाजिक सञ्जालमा, हाम्रो यो संरचना नै यस्तो बनिसक्यो कि जति पनि हामी आफूलाई इमान्दार मान्छौँ या छौँ ठान्छौँ त्यो चाहिँ मौका नपाएर हो, जब त्यो मौका पाउँछ ऊ पनि भ्रष्ट हुन्छ। योसम्मको मनस्थिति अथवा योसम्मको भाष्य अहिले स्थापित भएको छ।
निश्चय नै।
यो कति डरलाग्दो विषय, यहाँसम्म समाज कसरी आइपुग्यो, यो संरचना कसरी निर्माण भयो?
सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने भ्रष्टाचार संसारको सबै ठाउँमा हुन्छ।
र संसारका धेरै इतिहासको लामो हजारौँ वर्षदेखि हामी हेर्छौँ भने कौटल्यको अर्थशास्त्रका नीति श्लोकहरू हामीले पढ्छौँ भने नि भ्रष्टाचार भएको देख्छौँ हामी, होइन? त्यो 2500 वर्ष अगाडि नै छापिएको किताबमा पनि त्यो खालको कुरा देखिन्छ। तर भ्रष्टाचारको एउटा डरलाग्दो कुरा हो, संसारमा धेरै ठाउँमा भ्रष्टाचार इभेन्ट हो, एउटा घटनाक्रम हो। नेपालमा भ्रष्टाचार संस्कृति बन्दै गइरहेको छ। यो इभेन्ट र कल्चरको बिचमा धेरै नै फरक छ। एउटा भ्रष्टाचार एउटा घटना भइरहँदा त्यसलाई सहज रूपमा जति समाधान गर्न सक्छौँ, अघि यहाँले भन्नुभयो जस्तै भ्रष्टाचार चाहिँ अहिले संस्कृतिको रूपमा, संस्कृति भनेको के हो? वे अफ लाइफ, हामीले जीवन निर्वाह गर्ने, जीवन सञ्चालन गर्ने तौर तरिका नै संस्कृति हो नि त। हो, त्यसको एउटा पार्टको रूपमा चाहिँ नेपालमा भ्रष्टाचार चाहिँ त्यो संस्कृतिको रूप धारण गर्दै गइरहेको हो कि भन्ने जस्तो एउटा डरलाग्दो अवस्था देखिन्छ। त्यसले चाहिँ यो खालको समस्याहरू ल्याएको छ।
अब यो संस्कृति निर्माण गर्नुमा, यसको संरक्षणमा राजनीतिक दलकै भूमिका देखिन्छ हैन?
त्यो सबैभन्दा ठुलो भूमिका छ, सबैभन्दा ठुलो भूमिका छ।
यसलाई कसरी चिर्ने
सबैभन्दा पहिलो कुरा चाहिँ के हो भने भ्रष्टाचार नियन्त्रण गर्ने जिम्मेवारी कसको हो भन्ने कुरामा हामी प्रष्ट हुनु पर्यो। मलाई लाग्छ यो नेपाली समाज प्रष्ट हुनु पर्यो, राजनीतिक दल, अधिकारी, अथोरिटी यो सबै प्रष्ट हुनुहुन्छ। उहाँहरूले त्यसलाई स्वाङ पारिरहनु भएको छ। उहाँहरूले धेरै भाषणमा नभने पनि अप्रत्यक्ष रूपमा अख्तियार कमजोर भयो, अख्तियारले गर्न सकेन भनेर आफ्नो जिम्मेवारी पन्साइरहनु भएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा भ्रष्टाचारको यो जन्जाललाई चिर्ने हो भने कार्यकारी प्रमुख कार्यकारी नै जवाफदेही हुनुपर्छ, प्रधानमन्त्री नै जवाफदेही हुनुपर्छ।
भनेको प्रधानमन्त्री जवाफदेही हुनुपर्छ।
यो उहाँको जिम्मेवारी हो, यो उहाँको दायित्व हो, यो उहाँले नगरिकन सकिँदैन। यही कुरालाई रियलाइज गरेर 2059 सालको भ्रष्टाचार निवारण ऐन संशोधन गर्दाखेरि त्यो ऐनमा राष्ट्रिय सतर्कता केन्द्रको प्रोभिजन राखिएको छ। प्रधानमन्त्री स्वयं त्यसमा संलग्न हुनु पर्यो भनेर, हैन? प्रधानमन्त्रीज्यूको जिम्मेवारी हो, उहाँलाई काम गर्नको लागि, सुशासन स्थापनाको लागि एउटा संस्था चाहिन्छ उहाँले काम गर्नको लागि भनेर त्यो भ्रष्टाचार निवारण ऐनमा राष्ट्रिय सतर्कता केन्द्रको व्यवस्था गरिएको छ। तर तपाईँले अहिले पनि राष्ट्रिय सतर्कता केन्द्रको तपाईँ हेर्नुहुन्छ भने प्रधानमन्त्रीज्यूको नेतृत्वमा कति पटक बैठक बसेको छ, राष्ट्रिय सतर्कता केन्द्र कतिको प्रभावकारी छ भनेपछि हामीले एउटा के गरिरहेका छौँ भने हाम्रा धेरै अधिकांश वा सबै भनौँ प्रधानमन्त्रीज्यूहरू जो आउनुभएको छ र जानुहुन्छ, उहाँहरू आफू अधिकारमा रहँदा वा जिम्मेवारीमा रहँदा यो भ्रष्टाचार नियन्त्रण उहाँको कुनै पनि दृष्टिकोणले उहाँहरूको प्रायोरिटीमा परेको छैन, प्राथमिकतामा परेको छैन। त्यसका धेरै आधारहरू छरपष्ट नै छन्।
अब यहाँनिर अब गिरिबन्धु, यति ओम्नी, भुटानी शरणार्थी, सेरा दरबार, ललिता निवास, एनसेल प्रकरण, स्विस ब्याङ्क घोटाला, क्यान्टोनमेन्ट, मेलम्ची प्रिन्टिङ प्रेस, सहकारी ठगी लगायत दर्जनौँभन्दा बढी काण्ड छन्। यी विषयलाई राजनीतिक दाउपेचको विषय बनाइराखेको छ अहिले।
एउटा अध्ययन मैले गरेको थिएँ र मेरो एउटा जर्नलमा एउटा पेपर, रिसर्च पेपर छापिएको छ। त्यो सन् 2006 देखि 2020 सम्मको 14 वर्षको अवधिमा कति भ्रष्टाचार भएछन्, कति काण्ड सार्वजनिक भए, भ्रष्टाचार भए भन्दिनँ म, त्यो नेपालका प्रमुख दैनिक पत्रिकाहरूमा 14 वर्षको अवधिमा 1 अर्बभन्दा बढीको, फेरि मैले त्यो 99 करोड 99 लाखको हेरेको थिइनँ, त्यो 1 अर्बभन्दा बढीका भ्रष्टाचारका काण्ड कति आए भन्दा 31वटा काण्ड आएछन्, जुन मैले लिपिबद्ध गरेको छु मैले आफ्नो त्यो लेखमा।
हजुर, जर्नलमा
र त्यसबाट म अहिले अमाउन्ट तलमाथि हुन सक्ला, तर 223 अर्बभन्दा बढी चाहिँ त्यसमा अनियमितता भयो भन्ने चाहिँ तथ्यहरू नेपालको प्रमुख पत्रिकाहरूमा छापिएको छ। तीमध्ये अधिकांश घटनाहरू कि त छानबिनको दायरामै गएका छैनन्, कि त तामेलीमा गइसकेका छन्, कि त पार्सियल्ली मात्रै, एकदमै थोरै मात्रै कारबाहीको दायराभित्र आएका छन्। भनिसकेपछि अहिले तपाईँले भन्नुभएका सन् 2020 पछि थपिएका, यो 4 वर्षमा थपिएका घटनाहरू त झन् धेरै छन्। यो हेर्दाखेरि त हामी आज जुन हृदय विदारक अवस्था भोगिरहेका छौँ, हाम्रा कैयौँ दुर्गम बस्तीहरूमा खान नपाउने स्थिति छ। नेपालको तपाईँले हेर्नुहुन्छ भने अहिले पनि 18% भन्दा बढी जनसङ्ख्या चाहिँ गरिबीको रेखामुनि छ। अहिले पनि हाम्रो हरेक दिन कम्तीमा 5 देखि 10 जना मान्छे सडक दुर्घटनामा मृत्युवरण गरिरहनु भएको छ। यावत तपाईँले दुखान्त अवस्थाहरू हेर्नुहुन्छ भने यसको पछाडिको एक र सबैभन्दा सबल महत्त्वपूर्ण कारण भनेकै यही भ्रष्टाचार हो भन्ने देखिन्छ, जसले स्रोतको दोहन गरेको छ।
भ्रष्टाचारका ठूला ठूला काण्डमा एकातर्फ छानबिन नहुने र अलिअलि अनुसन्धान भएका फाइल पनि यत्तिकै असरल्ल छन्, तामेलीमा राखिएका छन्। यो अवस्थाको अन्त्य कसरी होला?
यो अवस्थाको अन्त्य सबैभन्दा ठुलो
फाइल खोल्न के को डर हो यसमा चाहिँ?
कुरो फाइल खोल्ने भन्ने कुरा चाहिँ मलाई अहिले पनि लाग्छ यी धेरै काण्डहरूमा राज्यले र पोलिटिकल पार्टीहरूले एउटा इनेबलिङ इन्भाइरोमेन्ट बनाउने हो, एउटा त्यो खालको अनुकूल वातावरण बनाउने हो र यो फाइल खोल्ने वा यो फाइलमा कारबाही अगाडि बढाउने जिम्मेवारी भनेको फेरि पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हो। दुईवटा काम, प्रवर्धनात्मक र प्रिभेन्टिभ र प्रमोटिभ काममा बढी राज्यको जिम्मेवारी हुन्छ हैन, तर क्युरेटिभ उपचार गर्ने काम भनेको नेपालको संविधानले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जिम्मेवारी तोकेको छ भने यो अरूको चासो र सरोकारको विषय होइन। यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्वतन्त्र र स्वायत्त रूपमा काम गर्न सक्ने वातावरण बनाउन सक्ने हो भने यी धेरै कुराहरूमा त्यति अप्ठ्यारो हुँदैन। तर हामीले एउटा अघि पनि थोरै कुरा गऱ्यौँ र फेरि पनि त्यही कुरा दोहोऱ्याउनु पर्ने हुन्छ। नेपालको दुखान्त नै के भयो भने यस्ता आयोगहरूको नियुक्ति प्रक्रिया भलै त्यहाँ केही एकदमै राम्रा असल मान्छे पनि जानुभएको छ, म त्यसमा मेरो उहाँहरूको त्यो इन्टिग्रिटीमाथि मेरो प्रश्न होइन, मेरो प्रश्न यो मात्रै हो, प्रक्रिया। लोकतन्त्रमा प्रक्रियाले असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। जुन प्रक्रियाबाट हामीले संवैधानिक आयोगमा अहिले नियुक्ति गर्ने प्रावधान हाम्रो संविधानले राखेको छ, केही आयोगहरू त्यो प्रक्रिया ठिक छ, तर सबै आयोगहरूलाई एउटै प्रक्रियाबाट हामीले जुन नियुक्ति गर्ने पद्धति र प्रणाली हामीले बनाएका छौँ यसमा चाहिँ समस्या छ, यसमा हेर्नुपर्छ।
अब यहीँनिर फेरि जब शीर्ष नेतामाथि अनुसन्धानको विषय उठ्छ अथवा सुई त्यतातिर सोझिन्छ, तब फेरि लोकतन्त्र खतरामा पर्यो भन्ने अर्को अभिव्यक्ति आउँछ।
हामी धेरै भ्रममा छौँ। मलाई केही असर पर्यो भनेदेखि यो लोकतन्त्र भनेको मै हुँ र म भनेको लोकतन्त्र हुँ भन्ने, मैले नै हो जोगाउने भन्ने जुन भ्रममा हाम्रा शीर्ष नेतृत्वहरू छ र हुनुहुन्छ, त्यो सबभन्दा घातक छ।
मैले नै हो जगाउने
र त्यो हुनुको पछाडिको फेरि अर्को कारण छ। हेर्नुहोस्, म स्कुल पढ्ने बेलामा करिब 2-3 कक्षा पढ्दाखेरि जसको नाम रेडियो नेपालबाट हामी एकदम शक्तिशाली नेता भनेर सुन्थ्यौँ, आज पनि उहाँकै वरिपरि चाहिँ यो राज्यको राजनीति र शक्ति जुन केन्द्र चाहिँ घुमिरहेको छ।
राजनीति छ।
करिब करिब यो 3-4 दशकसम्म एउटै मान्छे अनकण्टक रूपमा चाहिँ पार्टीको नेतृत्वमा वा सरकारको नेतृत्वमा रहिरहने जुन पद्धति छ नि अहिलेको, यसले पनि हामीलाई म भनेको लोकतन्त्र, मसँगै लोकतन्त्र पनि सकिन्छ भन्ने गलत भाष्य चाहिँ नेताहरूको दिमागमा रहिरहेको छ भन्ने लाग्छ मलाई।
यहाँनिर फेरि अर्कोतर्फ फेरि जब त्यो अनुसन्धानको कुरा आउँछ, ठुला फाइलको विषय आउँछ, फेरि यो राजनीतिक दाउपेच मात्र होइन, यो राजनीतिक लेनदेनको विषय पनि बनिराखेको हो, अथवा आफू तानिने डर शीर्ष नेतामा त्यो पनि हो।
हो, एउटा कुरा के लाग्छ भने अघि मैले भनेको कुरा फेरि पनि म जोड्न चाहन्छु, नेपालमा प्रतिपक्ष छैन। अहिले जसलाई प्रतिपक्ष भनिरहेका छौँ ती कुनै न कुनै रूपमा सत्तापक्ष हुन्, तिनीहरूको कुनै न कुनै काण्डहरू त्यहाँ रहिरहेको छ।
सत्ता पक्ष।
उनीहरू के गरिरहेका छन्, अहिलेको सरकारका काण्डहरू उनीहरूले राम्रोसँग उठाउन सक्दैन, हिजोको दिनमा तिनीहरूको यिनीहरूले उठाउन सकेको थिएन। भनेपछि एउटा के देखिन्छ भने एउटा एकदमै यो चर्चित लोकोक्ति छ नि, काले काले मिलेर खाउँ भाले जस्तो, त्यो चाहिँ सबै मिलेर जुन काम भइरहेको छ नि, यो देश लुट्ने काम, खास गरी यो लुटतन्त्र मचाउने काम, यसमा चाहिँ हामीले हेर्छौँ भनेदेखि चाहिँ सबैको मिलीभगतमा भएको कारणले गर्दा चाहिँ यो अगाडि बढ्न नसकेको हो। र एकले अर्कालाई धम्क्याउने वा एकले अर्कालाई मलाई मेरो काण्डहरू सार्वजनिक हुन थाल्छ भने तिम्रो पनि त्यहाँ छ भनिसकेपछि ब्याक हुनुपर्ने अवस्था। त्यो त उदाहरणको लागि हाम्रो यही वाइट बडीकै काण्डमा हामीले देख्यौँ होइन, वाइट बडीमा संसदीय छानबिन हुनुपर्छ भनेर आवाज उठाउँदा उठाउँदै आफ्नै पार्टीको नेताहरूको परेपछि त्यहाँनिर त्यो सामसुम भयो संसदमा पनि। भनिसकेपछि हाम्रा यी धेरै काण्डहरू चाहिँ भ्रष्टाचार
फेरि कतिपय काण्डमा कर्मचारी मुछिन्छन्, नेताहरूले उन्मुक्ति पाउँछन्,
निश्चय नै। किनकि अहिले सबभन्दा ठुलो अहिले बहसमा आइरहेको एउटा कुरा पनि छ कि क्याबिनेटको डिसिजन चाहिँ नीतिगत कुरा हो र त्यो चाहिँ भ्रष्टाचार होइन वा त्यसलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्न पाउँदैन भन्ने जुन व्यवस्था गरिएको छ, त्यो व्यवस्थाले के कुरा भइरहेको छ भने एउटा उपसचिव वा सहसचिवले गर्ने निर्णयलाई क्याबिनेटमा लगेर डिसिजन गराइदिने र त्यसबाट राजनीतिक नेतृत्वले चाहिँ लाभ प्राप्त गर्ने, अनि त्यो लाभ प्राप्त गरेको कुरा चाहिँ क्याबिनेटको जुन मन्त्री परिषदको निर्णयको बर्को ओढाएर वा त्यसलाई चाहिँ सेफगार्डको रूपमा प्रयोग गरेर पनि धेरै अनियमितताहरू भइरहेको छ।
पाउँदैन भन्ने विषय।
एउटा रमाइलो देखिन्छ नि, एउटा धेरै ठुलो छ।
अहिले अर्बको भ्रष्टाचार काण्डहरू आउनुमा यो नीतिगत भ्रष्टाचार पनि ठुलो।
एउटा सानो उदाहरण हेर्नुहोस् त, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ मुद्दा दायर गर्दाखेरि मन्त्रीले चाहिँ त्यो उहाँको चाहिँ बदनियत छ भनेर देख्ने, अनि त्यही क्याबिनेटले डिसिजन गरेको प्रधानमन्त्रीको चाहिँ बदनियत छैन भनेर जुन किसिमले हामीले निर्माण गरिरहेका छौँ नि एउटा बुझाइ, त्यो आफैमा घातक छ। त्यो नीतिगत निर्णयको बर्को ओढेर धेरै खालका अनियमितताहरूबाट राजनीतिक नेतृत्व जोगिने तर कर्मचारी चाहिँ फस्ने यो खालको अवस्था भइरहेको छ।
गिरिबन्धुकै हकमा पनि मन्त्री परिषदले निर्णय गरेर जसरी त्यसमा संशोधन गर्यो विषय नै, त्यसमा पनि सर्वोच्च अदालतले त्यो खारेज गरिदियो।
हो। अब अघि तपाईँले पृष्ठभूमिमा एउटा महत्त्वपूर्ण कुरा भन्नुभएको थियो, राजनीतिमा नैतिकता। त्यो राजनीतिमा यदि नैतिकता भन्ने कुरा हुन्छ र हामी अपेक्षा गर्ने हो भने यसको जवाफदेहिता जुन क्याबिनेटले डिसिजन गर्यो र त्यो गिरिबन्धुको घटना केसलाई डिसिजन गर्यो त्यो सबैले जिम्मेवारी लिनुपर्ने हो कि होइन? अनि सर्वोच्च अदालतले निर्णय गरिसकेपछि त त्यो गैरकानुनी हो भन्ने कुरा त देखिन्छ, भनिसकेपछि उहाँले त्यसको नैतिक जिम्मेवारी लिनुपर्ने हो कि होइन भन्ने बारेमा हामीले कहिल्यै प्रश्न गरेका छैनौँ। यो प्रश्न जबसम्म हामी आम नागरिकले राजनीतिक नेतृत्वलाई गर्न थाल्दैन, गिरिबन्धु अपवाद मात्रै होइन, गिरिबन्धु जस्ता धेरै यत्र तत्र त्यो खालका घटनाहरू र सबै राजनीतिक दलका प्रमुख नेताहरू जोडिने घटनाहरू हामीसँग प्रशस्त छन्। सबैलाई प्रश्न नगरी गर्ने एउटा त्यो खालको भनौँ न काम सुरुवात नागरिकले नगरेसम्म चाहिँ यो खालका घटनाहरू निरन्तर दोहोरिरहने रहेछन् भन्ने देखिन्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जति अधिकार पाएको छ त्यो अनुसार उसले काम गरेको छ। तपाईँ
छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एउटा सानो उदाहरण हेरौँ, म यो हामीले हेर्न सक्ने कुरा छ। एउटा जनस्वास्थ्य ऐन जस्तो लाग्छ मलाई, त्यो ऐनमा नेपालको कुनै पनि व्यक्ति विशिष्ट भिभिआइपी मान्छेलाई पनि विदेश गएर उपचार गरेको पैसा नदिने भनेको छ, पे नगर्ने भनेको छ। हाम्रो सम्माननीय राष्ट्रपतिज्यूको उपचार चाहिँ गरेको करिब 55 लाख रुपैयाँ चाहिँ दिएको छ। ऐनले नै नदिने भनेको पैसा दिएको, उपचार खर्च बेहोरेको छ। त्यो उपचार खर्चको न्यायिक निरूपण हुनुपर्छ कि पर्दैन, त्यो ठिक थियो वा थिएन भनेर अदालतमा त्यो मुद्दा जानुपर्छ कि पर्दैन, यो बारेमा प्रश्न चाहिँ अख्तियारतिर पनि सोझिन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ आफ्नो क्षेत्राधिकारभित्र बसेर अहिले जुन विवादमा आइरहेका कतिपय घटनाक्रम, कतिपय काण्डहरूमा निष्पक्ष रूपमा छानबिन गर्नलाई के कुराले अवरोध गरेको छ? उहाँलाई लगाउने अन्तिममा भनेको इम्पिचमेन्ट हो, होइन, महाभियोग हो।
महाभियोग।
तर नागरिक साथमा भयो भने त्यो महाभियोग भन्ने कुराले के अर्थ राख्छ, होइन? त्यो कैयौँ त्यस्ता कुराहरू छन्। तर यति भन्दै गर्दा पनि अख्तियारले त्यो खालको काम गर्नको लागि वातावरण बनाउने भनेको फेरि पनि पोलिटिकल लिडरसिपले नै हो, फेरि पनि सरकारले नै हो, फेरि पनि राजनीतिक दलले नै हो। तर त्यो वातावरण नबनाइदिँदा अख्तियारले आफ्नो जिम्मेवारीलाई पुरा गरेको छैन त भन्दिनँ, तर पूर्ण रूपमा गर्नको लागि चाहिँ अख्तियारले धेरै हिचकिचाइरहेको छ भन्ने देखिन्छ।
अहिले केन्द्रको भ्रष्टाचार स्थानीय तहमा सर्यो भन्ने एउटा नयाँ भाष्य अथवा नयाँ विषय आइराखेको छ, तपाईँको अनुसन्धानले के भन्छ यसमा?
यो पछिल्लो समय खास गरी 10 वर्षको मैले केही डेटा हेरेको थिएँ र म त्यसमा केही अध्ययन गरिरहेको छु। एउटा रमाइलो कुरा देखिन्छ नेपालमा पछिल्लो समय 2074 सालमा जुन हामी सङ्घीयतामा गइसकेपछि भ्रष्टाचारको विकेन्द्रीकरण भयो भनेर हामी धेरै भाष्यहरू, धेरै खालको कुराहरू, धेरै आर्टिकलहरू, धेरै विचारहरू प्रवाह भइरहेको देखिन्छ। तर मेरो अध्ययनले एउटा सानो उदाहरण मात्रै दिन्छु म। विकेन्द्रीकरण बढ्दै जाँदा भ्रष्टाचारको पनि विकेन्द्रीकरण हुन्छ, संसारभर नै त्यो देखिन्छ। तर तपाईँले एउटा तथ्याङ्क हेर्नुभयो भने, जस्तो उदाहरणको लागि नेपालका सम्पूर्ण पछिल्लो वर्षको महालेखा परीक्षकको प्रतिवेदन हजुरले हेर्नुभयो भने नेपालको सम्पूर्ण स्थानीय तहको असुल उपर गर्नुपर्ने मात्रै हामीले चाहिँ बेरुजु हेर्छौँ भने 4 अर्ब 15 करोड जति छ। तर तपाईँले एउटा सङ्घीय कार्यालय पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको एउटा निकायले गरेको एउटा विमान किन्दाको भ्रष्टाचार संसदीय समिति उपसमितिको प्रतिवेदनलाई आधार मान्ने हो भने 4 अर्ब 35 करोडभन्दा बढी छ र विशेष अदालतको अस्तिको फैसलालाई आधार मान्ने हो भने 1 अर्ब 40 करोडभन्दा बढी छ। तपाईँ विकेन्द्रीकरणले भ्रष्टाचार बढाइरहेको छ, बढाएको छैन पनि भन्दिनँ म, त्यहाँ पात्र र घटनाहरू बढेका छन्, होइन, त्यसमा संलग्न हुने पात्रहरू थपिएका छन् र त्यसमा चाहिँ घटनाहरू बढेका छन्। तर त्यसको भोल्युममा हामी हेर्छौँ भने, त्यसको अमाउन्टमा हेर्छौँ भने चाहिँ विकेन्द्रीकरणमा भन्दा केन्द्रीकरणमा भ्रष्टाचार डरलाग्दो र राज्य नै कब्जा गर्न सक्ने स्थितिमा चाहिँ हुन्छ। त्यही भएर त्यो समग्रमा चाहिँ विकेन्द्रीकरणले भ्रष्टाचार बढाएको चाहिँ होइन।
तपाईँको अध्ययनले सबैभन्दा बढी कुन क्षेत्रमा भ्रष्टाचार हुँदो रहेछ?
मलाई सबभन्दा ठुलो भ्रष्टाचारको क्षेत्र यतिखेर लाग्छ यो मन्त्री परिषदले गर्ने निर्णयहरू, नीतिगत निर्णयहरू र हामीले संसदले बनाउने कानुनहरू
नीतिगत निर्णय, जहाँ अहिले यो विधेयकमाथि छलफल भइरहँदाखेरि मन्त्री परिषदका कुनै पनि निर्णयमा अख्तियार प्रवेश गर्न नपाउने भन्ने विषय पनि उठिरहेको।
हो। र डरलाग्दो कुरा अर्को पनि बहसमा उठिरहेको थियो, हजुरले याद गर्नुहुन्छ भनेदेखि प्रादेशिक सरकारको क्याबिनेटले गरेको पनि निर्णयमा अख्तियार प्रवेश गर्न नपाउने भन्ने खालको पनि बहसहरू उठिरहेको छ। तपाईँले यसमै अर्को एउटा महत्त्वपूर्ण कुरा हेर्नुभयो भने हाम्रो दुईवटा कुरा, खास गरी संसदले बनाइरहेका कानुनहरू जुन कस्ता कानुन बनिरहेका छन् भन्ने कुरा र सरकारले जुन यो नीतिगत निर्णयको नाममा चाहिँ क्याबिनेटमा जुन कुराहरू जुन निर्णयहरू गरिरहेको छ, यो दुईवटामा चाहिँ सबभन्दा डरलाग्दो भ्रष्टाचार भइरहेको
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। अन्त्यमा यो अहिलेको यो जसरी हामीले सुशासनको कल्पना गर्छौँ होइन, सुशासन हुनुपर्छ भन्छौँ, त्यो नभइरहँदा यस्ता भ्रष्टाचारका काण्डले यो लोकतान्त्रिक व्यवस्थामाथि नै प्रश्न उठिराखेको छ।
छ।
यद्यपि यसको उन्नत विकल्पहरू हामी सोच्न सक्दैनौँ, यसलाई नै राम्रो बनाउने यसको अर्को विकल्प हामी सोच्न सक्दैनौँ।
निश्चय नै।
अब यसलाई कसरी सुधार गर्ने, यसप्रति नागरिकको आशा भरोसा यसमा कसरी जगाउने?
मलाई एउटा के लाग्छ भने यो भ्रष्टाचार उदाहरणको लागि चाहिँ भ्रष्टाचार एउटा बिन्दुमा गएर अन्त्य गर्न सकिँदैन। हामी जसरी हरेक बिहान खाना खाएपछि हामीलाई बेलुका खाना खानुपर्ने हुन्छ त्यस्तै हो, यो चलिरहने कुरा हो, किनभने विकास भइरहन्छ, काम भइरहन्छ, हामीलाई नयाँ प्रोक्युरमेन्ट खरिद गर्नु परिरहेको हुन्छ, नयाँ सेवा लिनु परिरहेको हुन्छ। भनेको यो निरन्तर त्यसमा चाहिँ आउन सक्ने अनियमितता र गलत व्यवहारका कुराहरू हुन सक्छन्। तर यसमा एउटा महत्त्वपूर्ण कुरा मलाई के लाग्छ भने सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो भ्रष्टाचार नियन्त्रणको अख्तियारीकरण भन्छु म, त्यो अख्तियारको मात्रै जिम्मेवारी हो भ्रष्टाचार नियन्त्रण गर्ने भन्ने जुन एउटा किसिमको बुझाइ छ, यसलाई चाहिँ परिवर्तन गर्नु पर्यो। भ्रष्टाचार नियन्त्रण गर्ने कुरा प्रमुख कार्यकारीको प्रमुख जिम्मेवारी बन्नु पर्यो। त्यो उहाँको चाहिँ आफ्नो कार्ययोजनाभित्रको सबैभन्दा प्राथमिकताको माथि आउनु पर्यो। दोस्रो कुरा चाहिँ यस्ता निकायहरू जुन भ्रष्टाचार नियन्त्रणको लागि तपाईँले हेर्नुभयो भने महालेखा परीक्षकको प्रतिवेदन संसदले छलफलै गर्दैन, कति वर्ष भइसक्यो हैन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनमा छलफलै हुँदैन, गरमा गरम बहस हुनुपर्ने संसद र त्यसमा सहभागी हुनुपर्ने सांसदज्यूहरू के गरिरहनु भएको छ भनिसकेपछि मलाई यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा के लाग्छ भने यो राजनीतिक इच्छा शक्ति भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा छ। र यसमा अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ यो भ्रष्टाचार भन्ने कुराले देशमा जुन भ्रष्टाचार बढिरहेको छ यसले तपाईँ हामी सबैलाई असर पारिरहेको छ, तपाईँ हाम्रो प्रोग्रेसलाई असर पारिरहेको छ भने आम नागरिकले पनि आफ्नो विरोध गर्ने, आफ्नो इस्यु उठाउने, बहस गर्ने, छलफल गर्ने एउटा घटना, त्यो इस्यु चाहिँ मुद्दा चाहिँ भ्रष्टाचार नियन्त्रणको मुद्दा हुनुपर्छ भन्ने लाग्छ।
हुन्छ, यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक एवं सुशासन विज्ञ दीपेश घिमिरे। भ्रष्टाचार नियन्त्रण किन प्रभावकारी बन्न सकेन, सुशासनलाई कसरी सबल बनाउन सकिन्छ भन्ने बारे केन्द्रित रहेर कुराकानी गर्यौं।